गीत गर्दाखेरिमा पनि अनौठो घटनाहरू घटेका छन्, धेरै रमाइलो घटनाहरू घटेका छन्। त्यो त म अहिले भन्दिनँ, तपाईँहरूले सोध्नुभयो भने सायद प्रियङ्काले राम्रोसँग भन्न सक्छिन् होला, होइन?
झन्डै मेरो हातबाट फुस्किसकेको फिल्म हो यो, होइन? आज अनेस्टली भन्नुपर्दा चाहिँ।
तिम्रो अगाडि हरेक चिजहरू मलाई सामान्य लाग्छ। त्यो भएको कारणले म जुनको कुरा गर्न चाहन्न, धुनको कुरा गर्न चाहन्न, म सुनको कुरा गर्न चाहन्न, केवल गर्न चाहन्छु केवल तिम्रो गुणको कुरा।
अर्जुनजीप्रति कुनै नराम्रो फिलिङ अहिले पनि छैन। उहाँले धेरै मेहनत गरेर प्रमोसनमा हिँड्नु भएको छ, त्यो हामीले पनि देखेका छौँ। त्यसको लागि उहाँलाई म एकदम सलाम गर्छु। धेरै प्रड्युसर्सले उहाँबाट यो चाहिँ सिक्नुपर्नेछ, कसरी पब्लिसिटीमा हिँड्नुपर्ने हो। र फाटेको जुत्ता 2 निर्माण गर्नुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै शुभकामना र बधाई।
मलाई त्यस्तो खालको फिल सायद प्रियङ्काले नै दिलाएको होला मलाई।
The frame क्रिएसनको निम्तो स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण चाहिँ पत्रकार मित्रहरू, मेरा अग्रज कलाकारहरू, निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीजी, सम्पूर्णलाई म धेरै धेरै चाहिँ आभारी छु। तपाईँहरू यहाँ the frame क्रिएसनको निम्तोलाई स्वीकार गरेर पाल्नुभयो। बटरफ्लाईको बारेमा भन्नुपर्दा सबैले दुःख गरेका छौँ है। यो गाना सुट गर्नमा मात्रै होइन, होल टोटल फिल्म सुट गर्नको निम्ति पनि एकदमै दुःखका साथ, तर सम्पूर्ण इन्टायर टिम अनि मेरा कलाकार आर्यन अधिकारी, प्रियङ्का कार्की, अर्पण थापा सबैले हामी रानी महलमा यसको बेस, स्टोरीको बेस चाहिँ भनौँ न धेरै जस्तो 70% चाहिँ रानी महल कन्कटारै छ अलिकति ठाउँ, त्यति सुविधाजनक चाहिँ होटलहरू पनि छैन। तर त्यस्तोमा पनि साधारण होटलमा 15 दिन बसेर मलाई सबैले सघाइदिनु भएको छ। इभन म त त्यही रानी महलभित्र सेट लगाएको होस् पनि सुतेँ, नडराइकन फेरि। तर गीत गर्दाखेरिमा पनि अनौठो घटनाहरू घटेका छन्, धेरै रमाइलो घटनाहरू घटेका छन्। त्यो त म अहिले भन्दिनँ, तपाईँहरूले सोध्नुभयो भने सायद प्रियङ्काले राम्रोसँग भन्न सक्छिन् होला, होइन? बटरफ्लाई भन्दा बित्तिकै अब यो पुस 28 गते रिलिज छ। र बटरफ्लाई मलाई एकजना साथीले सोध्नु भएको थियो, बटरफ्लाई किन पुतली किन चाहिँ यो टाइटल राखिस् भन्नुभयो। मैले भने बटरफ्लाई हो र त्यसमा स्लोगन छ कलर्स अफ लभ, बटरफ्लाई मायाका रङहरू। बटरफ्लाई आफैमा एक प्रकारले लभली, मतलब त्यो लभको एउटा साइन पनि हो, रङ्गीचङ्गी पनि हुन्छ। र बटरफ्लाई आफैमा एक प्रकारको एग्रेसिभ, बटरफ्लाई माया हो, अमृत हो भने बटरफ्लाई एक प्रकारले बिख पनि हो। र बटरफ्लाईलाई एउटा सिम्बलको रूपमा लिएर प्रेममय चलचित्र बनाएको छौँ। बटरफ्लाई मैले सोच्दाखेरिमा धेरै लभ स्टोरी पनि लेखेँ, सामाजिक स्टोरीहरू पनि लेखेँ, विभिन्न प्रकारको स्टोरीहरू लेखेँ, विभिन्न प्रकारको चाहिँ के अरे सिनेमाहरू बनाएँ। तर मलाई लागेको थियो लभ स्टोरीमा अलिकति केही फरक फरक केही धारको चाहिँ होस्, जसमा चाहिँ मैले बटरफ्लाई बुन्नमा कोसिस गरेँ। पुस 28 गते तपाईँहरूको माझमा आउँछ यो चलचित्र, होइन? गीत आज हामीले हेऱ्यौँ, गीत अन्य गीत पनि अब राम्रो चाहिँ योभन्दा अगाडि मैले होलीको गीत छोडेको थिएँ, धेरै राम्रो भ्युवर्स पाएको थिएँ, धेरै राम्रो। होलीको बेलामा त तहल्कै मच्चेको थियो एक प्रकारले त्यो गीतले, होइन? त्यो गीत पनि धेरै राम्रो भिजुअलाइजेसन भएको छ, भिजुअल भएको छ त्यसको पनि, होइन? अब सबै जति पनि पत्रकार मित्रहरू आउनुभएको छ, यहाँहरूले बटरफ्लाईलाई अलिकति हाइपमा ल्याउने भनौँ न मलाई सपोर्ट पनि गर्नुहुन्छ भन्ने लाग्छ। Thank you.
कस्तो रह्यो यो गीत छायाङ्कन गर्दाको उहाँहरूको अनुभव, त्यसपछि समग्र चलचित्रभित्रकै कुराहरू सुनौँ होला। म चलचित्रका कलाकारद्वय आर्यन अधिकारी र प्रियङ्का कार्कीज्यूलाई आफ्नो विचार राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण यहाँ पाल्नुभएको पत्रकार मित्रहरू र सम्पूर्ण ओके, होइन, हाम्रो यो इन्भाइट स्वीकार गरेर आउनुभएको सम्पूर्णलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु। बटरफ्लाई सर्वप्रथम मेरो सेकेन्ड सिनेमा र मैले फर्स्ट सिनेमा अलिकति एक्सन लभ स्टोरी फिल्मबाट मैले डेब्यू गरेको थिएँ र सेकेन्डमा मैले यो स्टोरी हाम्रो ओम सरले मलाई बोलाउनु भयो र मलाई स्क्रिप्ट दिनुभयो।
म एकचोटि फेरि अहिले यही स्टेजबाट उहाँलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु कि मलाई यो स्क्रिप्टमा बिलिभ गरेर आर्यनले यो काम गर्न सक्छ, यो क्यारेक्टर गर्न सक्छ भनेर मलाई अप्रोच गर्नुभयो र मलाई साइन गरेर मैले यो सिनेमा गरेँ। त्यसको लागि म सरलाई फेरि एकचोटि thank you भन्न चाहन्छु। किनभने मेरो लागि मैले आफूले सोचेको भन्दा अलिकति डिफ्रेन्ट होइन कि एकदमै डिफ्रेन्ट क्यारेक्टर मैले यसमा पोर्ट्रे गर्न पाएको छु यो सिनेमामा। अलिकति फरक पनि छ भन्छु म डेफिनेटली, किनभने जुन मैले गरेँ पहिले अडियन्सले अरूले के सोच्नुहुन्छ कि यो नेक्स्ट फिल्म यस्तो खालको गर्छ होला भनेर एउटा इमेजिनेसन होला, र त्योभन्दा डेफिनेटली फरक सिनेमा मैले गरेको छु यो Butterfly. It was really fun to shoot in पाल्पामा, चितवनमा, त्यसपछि इभन काठमाडौँ अनि कालिन्चोक। कालिन्चोकमा रमाइलो घटनाहरू पनि भयो। अनि हाम्रो जति पनि हुनुहुन्छ यहाँ प्रड्युसर दाई साथीहरू, उहाँहरूलाई पनि म एकचोटि धन्यवाद भन्न चाहन्छु, किनभने जुन सिचुएसनमा हामी थियौँ यो गीत सुटिङ गर्दाखेरि वेदर नखुलेर हामीले सातौँ दिनसम्म पनि यो गीत सुटिङ गरिरहेको थियौँ र उहाँहरूले एक शब्द पनि नभनिकन चुप्प लागेर बस्नुभएको थियो, which is a huge thing I think. 8 दिनमा सकेको हामीले यो गीत। र धेरै कहानीहरू छन्, धेरै हाम्रो इभेन्टहरू छन् हाम्रो यो फिल्म छायाङ्कन गर्दाखेरि भएका। सायद अब अहिले भन्न थाल्यो भने अलिकति बढी टाइम लाग्ला, यति धेरै टाइम नलिउँ म। सो एकचोटि फेरि सम्पूर्ण टिम इन्क्लुडिङ प्रियङ्का एन्ड अर्जुनजी, सर र सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु। र बाँकी प्रियङ्का बस्नुहुन्छ।
त यहाँ उपस्थित हरेकमा thank you so much र नमस्कार। आज हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर यहाँ आइदिनु भयो यो प्रेस मिटमा। बटरफ्लाईको कुरा गर्दा चाहिँ झन्डै मेरो हातबाट फुस्किसकेको फिल्म हो यो होइन, आज अनेस्टली भन्नुपर्दा चाहिँ, किनभने ओम दाईलाई म पर्सनली चिनिरहेको थिएँ त्यो टाइममा र ओम दाईले पनि मसँग डिरेक्टली अप्रोच नगरेर अरू कुनै माध्यमहरूबाट चाहिँ मसँग कुरा पुऱ्याउन खोज्दाखेरि बिचमा त्यहाँ धेरै घोटाला भएर मसम्म कुरा नआइपुगेको थियो त्यतिखेर होइन। र ओम दाईलाई चाहिँ कस्तो कुरा पुगेछ अरे भने, को नचिनेको डिरेक्टरहरूसँग नचिनेको मेकरहरूसँग प्रियङ्काले काम गर्दैन अनि डेट छैन, कसैले चाहिँ 2 वर्षपछि आउनुहोस्, यस्तो यस्तो अनावश्यक कुराहरू जुन धेरै हल्लाहरू फैलिन्छन् यो सिनेनगरीमा होइन। सो त्यही हल्ला एउटा त्यतिखेर पनि फैलिएको थियो र लास्टमा अब ओम दाईले अरू कोही लिएर काम गरौँ भनेर गइसक्दाखेरि चाहिँ हाम्रो one of our assistant directors हुनुहुन्छ गिरिराज, उहाँ त त्यतिखेर मसँग हुनुहुन्थ्यो। हामी लन्डनमा ह्याप्पी डेज सुटिङ गरिरहेको थियौँ। अनि गिरीले चाहिँ मलाई, दिदी तपाईँलाई बारम्बार अप्रोच गर्नु भएको रहेछ, तपाईँले स्क्रिप्ट नै हेर्नु भएको छैन, एकचोटि हेर्नु न भन्नुभयो। अनि मैले कुन फिल्ममा त थाहा नै छैन भन्ने, अनि यस्तो यस्तो बटरफ्लाई भन्ने फिल्म हो ओम दाईको भनेर, मलाई थाहा नै छैन, मैले आज फर्स्ट टाइम सुन्दैछु भने। अनि त्यहाँबाट रातारात मलाई इमेलमा स्क्रिप्ट पठाइदिनु भएर पढेर चाहिँ एक दिनमै पढ्ने बित्तिकै त्यो स्टोरी लाइन उहाँले लेख्नुभएको जुन वेमा स्क्रिप्ट र स्क्रिन प्ले बगेको थियो त्यो मन परेर चाहिँ फोनैबाट ओभरनाइट नै मैले ओके गरेर त्यसरी चाहिँ यो प्रोजेक्ट फाइनली मेरो हातमा आइपुगेको हो, नत्र भने चाहिँ छुटिसकेको थियो होइन। सो त्यसपछि मैले ओम दाईलाई चिन्ने मौका पाएँ र यति रमाइलो लाग्यो उहाँसँग काम गर्दा। उहाँ एकदमै सरल अनि एकदम इजी, एकदमै स्ट्रेस नलिने, अनावश्यक टेन्सन नलिने र आफ्नो सर्ट के हो, आफूलाई चाहिने चिज के हो त्यसको बारेमा चाहिँ पुरै पोख्य तरिकाले फिल्डमा उत्रिने डिरेक्टरको रूपमा मैले उहाँलाई पाएँ र एकदमै भाग्यमानी छु। यति राम्रो राम्रो बोलिरहेको छु, कहाँ जानुभयो कुनै फेरि भन्नुपर्छ अहिले एकछिनमा उहाँलाई सबै कुरा। तर म साँच्चै नै आफूले आफूलाई एकदमै लकी ठान्छु कि यति राम्रो मेकर, यति राम्रो डिरेक्टरसँग काम गर्न पाएँ। सो त्यो ओम दाई सुनिरहनु भयो होला, नत्र पछि रिप्लेमा हेर्नु है। त्यसपछि रमेशजी, उहाँ यति स्विट प्रड्युसर है, यति स्विट, उहाँलाई एकदमै गाह्रो भएर त्यो कालिन्चोकमा पनि यति दिन भयो लौ न किन आकाश खोलेन भन्नुहुन्छ, अँ फर्केर जाउँ यहाँ नखिचौँ काठमाडौँमा गएर खिचौँ भन्नुहुन्छ, कहिले चोभारमा गएर खिचौँ भन्नुहुन्छ, तर जाने चाहिँ होइन भन्ने मात्रै कि बच्चाहरूले व्यथा पोख्छ नि सानो बच्चाहरूले, त्यस्तै लाग्थ्यो कि मलाई सानो नानीहरू जस्तो लाग्थ्यो रमेश दाई होइन। एकदमै मनको सफा, जे गर्न नि तयार होइन, जे गर्न नि तयार, कुनै कम्प्रोमाइज छैन, तर पनि किची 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 पनि गरिरहने नानीहरू जस्तै, तर एकदम स्विट। अनि अभियसली आर्यनसँग मैले फर्स्ट टाइम काम गरेको हो होइन, एउटा एकदम बिगिनिङ डेमा मैले उसलाई फर्स्ट टाइम सेटमा भेट्दाखेरि मैले उसलाई एक्चुली प्रपरली नै फर्स्ट टाइम भेटेको त्यही दिन थियो। त्योभन्दा अगाडि एकचोटि हिमालयन फेस्टिभलमा भेटेको थिएँ, but that was just hi hello यताउति अमेरिकामा। बट प्रपरली सेटमा भेटेको चाहिँ फर्स्ट डे नै थियो, जब हामी फर्स्ट डे सुट गरिरहेको थियौँ। कहिले पनि कुनै प्रकारको अनकम्फर्टेबल फिल या अप्ठ्यारो लागेको जस्तो या काम गर्न असजिलो कहिले पनि भएन। He was very supportive throughout. र आज हाम्रो गीतको रिलिजमा चाहिँ यो गीत मलाई सुन्ने बित्तिकै मन परेको, सो अर्जुनजीलाई चाहिँ thank you so much, यति मिठो गीत बनाइदिनु भयो र हाम्रो टिमलाई thank you so much, यो गीत छानिदिनु भयो र मैले यसमा अभिनय गर्न पाएँ। र सबैभन्दा मिस भएको र अहिले मैले सम्झिनुपर्ने कविराजजीलाई हो। उहाँ असाध्यै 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 मेहनत गर्ने कोरियोग्राफर्सहरूमा पर्नुहुन्छ र आज यहाँ हुनुहुन्न। त्यस्तो हुन्छ कोही कोही बेला, हामी चाहेर पनि कुनै कुनै कार्यक्रममा उपस्थित हुन सक्दैनौँ, किनभने अरू कामले गर्दा हामी अन्य ठाउँहरूमा पुगिरहेका हुन्छौँ। त्यो कुरा ध्यान दिएर सुन्न जरुरी छ, होइन? सो यो बेलामा सम्झेँ मैले कविराजजीलाई एकदम मिठो बोलीको साथमा। कविजी, we really miss you र तपाईँ यहाँ हुनुभएको भए सुनमा सुगन्ध हुन्थ्यो, तर उहाँ अहिले अर्को काम सुटिङको सिलसिलामा, हजुर, सुटिङको सिलसिलामा बाहिर जानुभएको छ र सुटिङहरू भन्ने कुरा कोही कोही बेला धेरै परिस्थितिहरूले गर्दा चेन्ज गर्न सकिँदैन, सार्न सकिँदैन र उहाँ विदेश उड्नु भएको छ, होइन? सो उहाँलाई एकदम राम्रोसँग काम सकाएर आउनुहोस् भन्न चाहन्छु। Thank you so much everyone जो यहाँ उपस्थित हुनुभएको छ। मैले भनेको चिजहरूलाई मिठा साथ छापिदिनुहुन्छ भन्ने पनि आशा छ। र thank you so much everyone, यो गीतलाई मन पराइदिनु भयो, माया गर्नुभयो र अरू धेरै प्रश्नहरू यदि छन् भने म एकदम आन्सर गर्न रेडी छु, तर अहिलेको लागि यो बटरफ्लाई सम्बन्धी कुराकानी सकाइहालौँ पहिला। Thank you so much everyone, thank you.
Butterfly भन्ने बित्तिकै I don't know यो अब जुन बटरफ्लाई कुन जेन्डरमा पर्छ, यो एनिमलमा पर्छ कि के अरे बर्डमा पर्छ है, तर बट it's lovely. Butterfly भने मेरो एकदम फेभरेट हो र अलवेज बटरफ्लाई मेरो सिनेमा पनि काहीँ न काहीँ राख्न मन लाग्छ। This beautiful name सबैभन्दा पहिला यस banner The Frame Creation, The Frame Creation presents picture Butterfly, यसका entire production department र प्रडक्सन क्रू र जति पनि प्रड्युसर्स हुनुहुन्छ सबैलाई चाहिँ एउटा ब्युटिफुल फिल्म लिएर आउनु भएको। त्यसै गरी मेरो मिता डिरेक्टर साहब अनि म्युजिक जति पनि कास्ट एन्ड क्रु सबै इन्भल्भ हुन्छ सबैलाई शुभकामना। र पुस 28 गते होइन, पुस 28 गतेका लागि एउटा सम्पूर्णलाई म पनि न्युतो दिन चाहन्छु। सबैभन्दा पहिला मिडियाकर्मी साथीहरू हुनुहुन्छ, एउटा सिनेमा थिएटर, सिनेमा हल, दर्शक र सिनेमा बिचको ब्रिज तपाईँहरू हो र तपाईँहरूले नै यसलाई प्रायोरिटी दिनुभयो र त्यो ब्रिजको काम गरिदिनु भयो भने डेफिनेटली अडियन्स चाहिँ त्यहाँसम्म आउनुहुन्छ र बटरफ्लाई सफल हुन्छ भन्ने म पूर्ण विश्वस्त छु।
सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र टिमका निर्माता, निर्देशक, नायक नायिका कि हरेकको महत्त्वपूर्ण भूमिका हुन्छ कि एउटा पाटो मात्र कमजोर भयो भने पनि सिनेमा कमजोर हुनसक्छ। त्यो हिसाबले सबैप्रति म उत्तिकै आभारी छु। प्रियंकाजी, आर्यनजी निकै नै राम्रो पर्फर्म गर्नुभएको छ गीतमा। थोरै भन्न चाहन्छु यो गीतको बारेमा। खास योभन्दा अगाडि मैले एउटा गीत लेखेको थिएँ, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। त्यो गीत लेखिसकेपछि फेरि एउटा केही भिन्न टाइपको गीत लेखौँ जस्तो लाग्थ्यो मनमा। त्यसपछि लेखेँ कि त्यो प्रेम गीत बन्यो। बनिसकेपछि के लेख्न मन लाग्यो भने मेरो प्रेमिका अथवा मेरो प्रेमी त मसँग छ नि त। त्यो भएपछि म अब गीत गजल गाउँदिनँ सरगम सङ्घालेर, गीतभन्दा मिठास पाएको छु तिमीलाई अँगालेर। प्रकृतिले बनाएका चिजहरू होस् या मानव निर्मित त्यस्ता चिजहरू, त्यो सबै फिक्का लाग्छ कि तिमी जहाँ पुग्छौ। तिम्रो अगाडि हरेक चिजहरू मलाई सामान्य लाग्छ। त्यो भएको कारणले म जुनको कुरा गर्न चाहन्न, धुनको कुरा गर्न चाहन्न, म सुनको कुरा गर्न चाहन्न, केवल गर्न चाहन्छु केवल तिम्रो गुणको कुरा। जति गरे पनि म थाक्दिनँ, गीतले यही भन्छ। र एउटा लाइन सम्झिन चाहन्छु, त्यो लाइन साहित्यिक हिसाबले नै बलियो छ जस्तो लाग्छ। हुन त आफ्नो सिर्जना सबैलाई राम्रो लाग्ला, के लाइन चाहिँ लेखेको राम्रो लेखेँ कि भन्ने लाग्छ। न त थियो पहिला कहिल्यै, न त हुन्छ अब फेरि। यो न पहिला थियो न अब फेरि हुन्छ। जुन अस्ताउँछ घाम उदाउँछ तिमीलाई हेरी हेरी, यो त्यो पल त्यतिखेर मात्र भएको छ जतिखेर तिमी छौ यहाँ। त्यो लाइन पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ। त्यो यो गीतको सफलता कति हुन्छ आम श्रोता दर्शकको हातमा छ कि चलचित्रभित्र पनि साहित्यिक हिसाबले नै केही स्तरीय गीतहरू हुनुपर्छ भन्ने किसिमले कोसिस गरेको थिएँ लेख्नलाई। त्यो किसिमले गीत सङ्गीत उहाँहरूले रुचाइदिनु भयो, गीतलाई राम्रो भिडियो बनाइदिनु भयो। कविजीलाई सम्झिन चाहन्छु, क्यामेराम्यान निर्देशक उहाँ सरलाई सम्झिन चाहन्छु, जो निर्माताले मन खोलेर खर्च गर्नु भएको छ त्यो देखिएको छ सिनेमामा। र आम तपाईँ सञ्चारकर्मीहरू जसले अर्जुन पोखरेलले राम्रो सृजना गर्छ भनेर आम श्रोता दर्शकहरूको अगाडि पुर्याइदिनु भएको छ, तपाईँहरूप्रति आभारी छु र सिनेमाको सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
जुन सीमित समयका लागि हामीले हल लिएका थियौँ त्यो समय लगभग सकिन लागेको छ। त्यही कारणले गर्दा थोरै समय हामी तपाईँहरूको लागि फ्लोर ओपन गर्छौँ, के तपाईँहरूको कुरा छ भने राख्न सक्नुहुन्छ बटरफ्लाईहरू समक्ष। ठिक छ, तर प्रियङ्काजीले भन्नुभएको छ अघि के भन्दा बाइकको पनि केही कुरा थियो नि म भन्न तयार छु भन्नुभएको छ।
अघि मेरो क्वेसन, प्रियङ्काजीले अघि इन्डाइरेक्ट रूपमा भन्नुभएको छ होइन, अब डाइरेक्ट रूपमै भनिदिनुहोस्। हिजो तपाईँ फाटेको जुत्ताको प्रोग्राममा नआउँदाखेरि तपाईँलाई चाहिँ अलिकति आक्रोशित रूपमा अर्जुनजीले फिल्ममा तपाईँ नहुने जस्तो कुरा पनि भयो, त्यसपछि गएर अरू समय नदिएका कुराहरू पनि भए, वास्तविकता के थियो त्यो भनिदिनु होला, त्यो पनि अलिकति कन्ट्रोभर्सी भइरहेको छ अहिले मिडियामा।
होइन, अब कन्ट्रोभर्सी त हामीले चाहेर कहिले पनि क्रिएट गर्दैनौँ। त्यसकै माथि अब यहाँहरू सबैले मलाई यति राम्रोसँग चिन्नुहुन्छ कि म चाहिँ काममा धेरै विश्वास गर्ने मान्छे पर्छु, पहिलादेखि नै मेरो बानी पनि त्यस्तै हो होइन। र फाटेको जुत्ताको कुरा गर्दाखेरि चाहिँ मलाई हिजो उत्सवले एउटा चिज भनेको थियो होइन, एकदम रमाइलो लाग्यो। हिँडे पनि पब्लिसिटी, नहिँडे पनि पब्लिसिटी होइन। सो त्यो चाहिँ मलाई एकछिन पछि मैले सम्झेर म हाँसी पनि रहेको थिएँ, मलाई हाँस पनि उठाएको थियो होइन। सो के भएको थियो भन्दाखेरि चाहिँ ठ्याक्क म अहिले आफ्नो कुनै इच्छा नलागेर या यसले मलाई कुनै प्रकारले मलाई फाइदा गर्दैन भनेर सोच लिएर या अरू कुनै पनि जुन प्रकारका कुराहरू निस्केका थिए त्यो सबै कुरा चाहिँ केही पनि नभइकन म शत्रुगते चलचित्रको छायाङ्कनमा बिजी छु र यो छायाङ्कन अहिले वीरगन्जमा भइरहेछ। र मैले धेरै पटक चाहिँ ठ्याक्क रिलिजसँग जुधेको कारणले प्रदीपजीसँग इभन हाम्रो अरू मेकर्सहरूसँग फिल्मको वीरगन्जको स्केड्युल पछि गरेर चाहिँ काठमाडौँको सुरुमा गर्न मिल्ने सम्भावनाको पनि कुरा गर्दाखेरि हामी सबैलाई थाहा छ चुनाव आउँदैछ, सो त्यसले गर्दा चाहिँ पछि गएर वीरगन्ज जान धेरै गाह्रो हुन्छ। र वीरगन्जमा चाहिँ हाम्रो क्लाइम्याक्स सुटिङ थियो र एकदमै ठुलो ठुलो क्लाइम्याक्स थियो, एकदमै धेरै लफडा भएको सिनहरू खिच्नुपर्ने भएर चाहिँ पछि यो असम्भव होला, गाह्रो होला, सो यो चाहिँ पहिला सकाउनै पर्छ भन्दाखेरि चाहिँ अब मैले त्यसमा केही पनि बोल्न सक्ने बाटो थिइनँ, किनभने हामीसँग म मात्र नभएर दिपकजी, दिपाजी, हरिवंश दाई, मदन कृष्ण दाई, अन्य धेरै किरण केसी दाई, राजाराम दाई, धेरै अरू कलाकारहरू हुनुहुन्छ। सो त्यही अनुसारले चाहिँ जानुभन्दा अगाडि मलाई अहिले पनि याद छ, सक्दो आफ्नो तर्फबाट चाहिँ यदि कुनै पेपरमा मैले ब्लोअपको लागि पनि एउटा कान्तिपुर साप्ताहिकसँग कुरा गरेर आफैले महेशजीसँग कोअर्डिनेट गरेर चाहिँ उहाँलाई मेरो सुटिङ स्पटमा बोलाएर विदिन 20 मिनट्स फोटोसुट गरेर जुन अस्तिको बिग साप्ताहिकमा आयो त्यो गरेँ। मैले उत्सवलाई भनौँ या मदनलाई या सक्दो जसको थ्रुबाट चाहिँ मैले अलिकति इन्टरभ्यू गरौँ न है भनेर आफ्नै थ्रुबाट पहल गरेर फोन नगरेको पनि होइन, म यहाँ हुँदाखेरि, म यहाँबाट जानुभन्दा अगाडि। र त्यसपछि पनि आफूले सक्दो वीरगन्ज हुँदाखेरि पनि आफ्नो मेरो जुन सोसियल मिडियाको प्लेटफर्म छ जहाँ चाहिँ एकदमै धेरै फलोवर्स छ मेरो होइन, त्यसको थ्रुबाट हरेक वेमा एभ्री इन्फर्मेसन जुन आइरहेको थियो, रिलिजिङ टुडे टुमोरो होस् या रिलिज भइसकेपछिको कस्तो व्यापार गरिरहेछ या अन्य विभिन्न मिडियाहरूमा आएको न्युजहरूलाई समावेश गरेर मैले सेयर गरिरहेको थिएँ। अब यतिसम्म कि गोल्ड स्टार जुन हाम्रो one of our main sponsors हुनुहुन्थ्यो उहाँसँग सम्पर्क गरेर वीरगन्जमै मैले जुत्ता अभाइलेबल गराउन लगाएर चाहिँ इभन दिपक दाई, दिपा दिदी जो चाहिँ शिखर सुजको एम्बेसडर हुनुहुन्छ उहाँहरूलाई कन्भिन्स गराएर गोल्ड स्टार जुत्ता लगाउन लगाएर फोटो खिचेर। सो मैले भन्नु खोजेको चाहिँ कुनै पनि वेमा यो टिमसँग कुनै मनमुटाव या यो फिल्मले मलाई फाइदा पुर्याउँदैन या म हिँड्दिनँ भन्ने स्वभाव त्यो कहिले पनि नरहेको र आउँदो दिनमा पनि रहँदैन मेरो साइडबाट कुनै पनि फिल्ममा। खालि यति हो कि कोही कोही बेलामा हाम्रो स्केड्युल यस्तो भइदिन्छ कि चाहेर पनि फिजिकली म प्रेजेन्ट हुन सकिनँ, त्यसको लागि मलाई पनि नराम्रो लागिरहेको छ। फ्राइडे स्याटरडे मलाई एकदम हल जाने इच्छा थियो रिलिजको बेलामा, सक्दो हरेक फिल्ममा जान खोजिरहेको हुन्छु, तर जान नसके पनि आफ्नो साइडबाट म जति सक्छु रेडियोसँग कुरा गरेर हुन्छ या फोनको थ्रुबाट इन्टरभ्यू गरेर हुन्छ या कसरी हुन्छ चाहिँ आफ्नो रिलिजको बेलामा आफ्नो फिल्मलाई प्राथमिकता सधैँ दिइरहेको छु र आउँदो दिनमा पनि दिने गर्छु, दिन्छु। र अर्को कुरा चाहिँ अर्जुनजीप्रति कुनै नराम्रो फिलिङ अहिले पनि छैन। उहाँले धेरै मेहनत गरेर प्रमोसनमा हिँड्नु भएको छ, त्यो हामीले पनि देखेका छौँ। त्यसको लागि उहाँलाई म एकदम सलाम गर्छु। धेरै प्रड्युसर्सले उहाँबाट यो चाहिँ सिक्नुपर्नेछ कसरी पब्लिसिटीमा हिँड्नुपर्ने हो। र फाटेको जुत्ता 2 निर्माण गर्नुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै शुभकामना र बधाई। र फाटेको जुत्ता 2ले पनि धेरै राम्रो गरोस्। र आउँदो दिनमा चाहिँ कुनै पनि प्रकारको मलाई मनमुटाव या कुनै प्रकारको नराम्रो फिलिङ्स फाटेको जुत्तासँग, त्यो टिमसँग, अर्जुन दाईसँग कसैसँग छैन। मैले खालि आज यहाँ बोल्नु पर्ने रिजन चाहिँ किन भन्दाखेरि कति धेरै आरोपहरू जुन हिजो आयो त्यो चाहिँ मलाई सही लागेन र यदि आफूलाई सही लाग्दैन र आफूले नगरेको चिज हो भने त्यो विषयमा बोल्नुपर्छ भनेर बाबाले सिकाउनु भएको छ सानोदेखि। सो म जहिले पनि बोल्छु, आफूलाई गलत लागेको कुरा जहिले पनि खण्डन गर्छु र फाटेको जुत्ताको लागि समर्थन हिजो पनि थियो, आज पनि छ र सधैँ रहनेछ। Thank you.
मलाई चाहिँ साँच्चै नै भन्नुपर्दा सी सो एकदमै कोअपरेट गर्ने भएर होला या एकदमै धेरै हेल्पफुल भएर होला होइन, अनि एकदम इजी गोइङ भएर होला, मलाई चाहिँ काम गर्दाखेरि एकदमै मजा आयो। मलाई एकदम यस्तो कहिले पनि लागेन कि of course is a star Priyanka Karki होइन, तर मलाई त्यस्तो खालको फिल सायद प्रियङ्काले नै दिलाएको होला मलाई सुटिङमा काम गर्दाखेरि। फर्स्ट डेदेखि नै, पहिलो दिनदेखि नै मलाई एकदमै कम्फोर्टेबल फिल भयो र मलाई त्यस्तो एकदमै like I'm working with star टाइपको त्यस्तो खालको भाइब सायद प्रियङ्काबाट नआएको भएर होला, मलाई चाहिँ एकदम सजिलो भयो काम गर्नलाई।
अनि प्रियङ्काजी ढिलो आउँदाखेरि स्टार होइन्छ भनेर किन यति लामो टाइम कुर्नुपर्ने हामीहरू
ढिलो आउँदा स्टार भइन्छ तपाईँको आफ्नै बोली हो, मैले कहिले भनेको छैन होइन। र यस्तो हो, म हिजो राति मात्रै वीरगन्जबाट आइपुगेको हो सुटिङबाट र म तुरुन्तै आज राति फेरि लन्डनको लागि फ्लाइ गर्दैछु ह्याप्पी डेजको प्रेमियरको लागि। सो धेरै दिन भइसकेको थियो वीरगन्ज बसेको, 17-18 दिन। सो एकदमै धेरै कामहरू आज छोटो समयको चापमा मैले फलोअप गर्दै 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 गर्दाखेरि ढिलो भएको हो। कुनै वेमा चाहिँ होइन म ढिलो गएर म स्टार बन्छु भन्ने एटिट्युडले होइन। यतिसम्म कि मेरो फ्लाइट छ भरे म पासपोर्ट पनि लिन भ्याएको थिएन मैले त्यो एम्बेसीबाट। सो त्यहाँ गएर एम्बेसीबाट पासपोर्ट लिएर आएर अरू पनि दुई तिनवटा कामहरू भ्याएर यहाँ आउँदाखेरि त्यो भएको। यहाँलाई यस्तो फिल भयो भने त्यसको लागि माफी माग्दछु म, तर यो इन्टेन्सनल र म जानी जानी कसैलाई कुराउँछु भन्ने इन्टेन्सनले चाहिँ पक्कै पनि होइन।
अन्य